रेडियो क्रान्ति 90.4 मेगाहर्ज। कोसीपारीको आवाज, कोसीपारीको आवाज।
यो रेडियो क्रान्ति 90.4 मेगाहर्ज। यति बेला हामी सापिङ वडा नम्बर 1 को सापिङ वडा नम्बर 1 कै पहिरे खोलामा आइपुगेका छौँ। यो सापिङ वडा आफैमा ठुलो वडा हो र यो सापिङको राजमार्गको रूपमा चिनिने पहिरे खोला मार्ग।
यो जनताको भलाइको लागि हो परमेश्वर, यो सब यो रोकिदियो परमेश्वर।
को लागि हो परमेश्वर। ल परमेश्वर, हामीले एउटा रक्षा गरिदिनु परमेश्वर, दुःख पीडा नहोस्, केही नहोस्।
यहाँ गाडिदिनु, यहाँ गाडिदिनु ल।
हाने गाइस।
परमेश्वर
पुरा काम राम्रोसँग सम्पन्न होस्।
ल परमेश्वर,
हामीलाई दुःख पीडा केही नदेऊ ल परमेश्वर।
परमेश्वर
परमेश्वर।
अब हामी केही जानेको छैन, बुझेको छैन, यो सबै जनताको भलाइको लागि हो, सबैको लागि हो।
अवरोध नहोस्, समस्या नहोस्, यो मनुष्यहरूको लागि भलोको लागि हो परमेश्वर। यो दुःख नदिनुहोस्,
ल परमेश्वर, दुःख नदिनुहोस्। अब के के छ यहाँ हामी जान्दैनौँ होइन, अब हाम्रो केही गल्ती भएदेखि माफ गरिदिनुहोस् ल है परमेश्वर।
तिमी आफ्नो ठानामा बस्नु परमेश्वर। गल्ती भयो माफ गर्नु परमेश्वर, जाने बुझेको गरेको छु परमेश्वर।
त्यही हो। ल
ल
जे कारणले दुःख दिएको भए पनि सोझा साझा जनताको सेवाको लागि गरिएको कार्यमा बाधा नपुर्याऊ।
भयो। ल परमेश्वर, नाग नागिनी चिमे भूमि देवी देवता सबै रक्षा गर्दै परमेश्वर। यो
गर्न लागेको काम चाहिँ बिना अवरोध सफल होस्।
अवरोध नहोस्, यो खण्ड कुनै बाधा नहोस्, बाधा भएमा आफ्नो ठाउँमा बस्नु परमेश्वर।
ल परमेश्वर होइन।
क्रान्ति लामा, सत्य तथ्य निष्पक्ष समाचार, राष्ट्रको सच्चा पहरेदार। यो रेडियो क्रान्ति 90.4 मेगाहर्ज। आज हामी काभ्रे जिल्लाको उत्तर पूर्वमा पर्ने एउटा गाउँपालिकामा आइपुगेका छौँ। त्यो गाउँपालिका हो भुम्लो गाउँपालिका। भुम्लो गाउँपालिकाको पनि सबैभन्दा ठुलो वडा रहेको र पूर्व नेकपा माओवादी केन्द्रले एक मात्रै निर्वाचित अथवा जितेको वडा सापिङ वडा नम्बर 1 मा आइपुगेका छौँ। सापिङ वडा नम्बर 1 को पनि साबिक वडा नम्बर 1 पहिरे खोलामा आइपुगेका छौँ। यतिखेर वडा अध्यक्ष तथा पूर्व जनमुक्ति सेनाका कमान्डर हिमाल श्रेष्ठ खिरबहादुरसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यो सापिङ वडा आफैमा भुम्लो गाउँपालिकाको सबैभन्दा ठुलो जनघनत्व र भौगोलिक हिसाबले ठुलो गाउँ वडाको रूपमा चिनिन्छ। यो गाउँपालिकाको अरू वडाभन्दा 3टा वडा बराबरको एउटा वडा छ र उहाँले यस वडामा निर्वाचित हुँदै गर्दा 3 वर्ष बितिसकेको छ र 3 वर्ष बितेर आर्थिक वर्ष 77-78 को उहाँ उत्तर यो सुरुवातीमा हुनुहुन्छ। यस बिचमा यो पहिरे खोलाले उहाँलाई दुःख दिइरहेको अवस्था छ। यो पहिरे खोला चाहिँ उहाँको कार्यकालकै क्यान्सर हुने भनेर अनुमान लगाइरहेको अवस्था छ र पूर्व जनमुक्ति सेना तथा नेकपाका युवा नेता र यस वडाका वडाध्यक्ष र भुम्लोकै सबैभन्दा ठुलो वडाको वडाध्यक्ष हिमाल श्रेष्ठ, कमरेड हिमाल श्रेष्ठ खिरबहादुरसँग हामी कुराकानी गर्ने क्रममा छौँ र आज पहिरे खोलाको समाधान र विकास बजेट र यो पहिरे खोलाले दुःख दिइरहेको सापिङवासीको समाधानको विषयमा हामी कुराकानी गर्नेछौँ। हिमालजीलाई स्वागत छ।
धन्यवाद।
हिमाल चाहिँ आराम हुनुहुन्छ नि?
आराम हुन्छ।
जस्तो यो तपाईँ भुम्लो गाउँपालिका एउटा ठुलो वडाको रूपमा पनि वडा अध्यक्षको रूपमा चर्चित छ र तपाईँ पूर्व जनमुक्ति सेनाको हिसाबले पनि यो पहिरे खोलाले दुःख दिइरहेको अवस्था छ। यो पहिरे खोलाको सन्दर्भमा चाहिँ के भन्न चाहनुहुन्छ? यो के भइरहेको अवस्था हो?
वास्तवमा भन्यो भने हामी जब अब चुनाव हामी आयोग गरेको 3.5 वर्ष हाराहारी भइसकेको छन्। हामीले 3वटा 4वटा बजेटको शीर्षक हामीले लगभग लगभग बनिसकेको छ।
हजुर
त्यो बनिसक्ने सवालमा पनि हामी भनौँ यो पहिरे खोलालाई विशेष ध्यान हामीले जोड दिइरहेको छौँ। किनभने हाम्रो भुम्लु गाउँपालिका वार्ड नम्बर 1 को एकमात्र गाडी चल्ने सञ्चालन भएको र सबैलाई सेवा त्यो भनौँ न मा पहुँच पुर्याउने बाटो भनेको पहिरे खोलाले हामीले बुझिरहेको छौँ।
हजुर
हामीले यही बाटोलाई निरन्तरता दिनपर्छ भनेर हामी लागि पनि राखेका छौँ।
हजुर
त्यही सवालमा हिजो जब यो ट्र्याक खोल्यो, ट्र्याक खोल्नेपछि यहाँनिर अब हामीले बाटो साँघुरो अवस्थामा थियो, सानो थियो, धेरै भनौँ न गाडीहरू फस्ने, यहाँ धेरै सताउने, धेरै भनौँ न यहाँ गाडी रात रात धेरै बस्नु पनि, हामी पनि कति एउटा भनौँ न सामानहरू हिँड्दाखेरि रात बसिरहेको अवस्था थियो। त्यसले गर्दा चाहिँ यसलाई अलिक विशेष फोकस दिनुपर्छ भनेर हामी लागि पऱ्यौँ। गाउँ वडा गाउँपालिका प्रदेश र यता भनौँ न सङ्घ पनि हामी लगाइरह्यौँ।
हजुर
अनि लगाइराख्ने सवालमा निरन्तर रूपमा यो बाटोलाई हामीले स्तर उन्नति गर्दै गयौँ। हिजो धेरै साँघुरो अवस्था थियो, धेरै जोखिम अवस्था थियो। भोलि भनौँ न बाटो साँघुरो अवस्थाले भोलि यहाँ दुर्घटना हुन सक्ने ठुलो सम्भावना भएको हुनाले गर्दा यसलाई हामीले चाहिँ अलिअलि डबल ट्र्याक गर्नुपर्छ भन्ने हिसाबले हामीले डबल ट्र्याक पनि खन्यौँ।
हजुर
अब डबल ट्र्याक खनिसकेपछि त्यसपछि फेरि अझ भनौँ न हिलो हुन्छ, दबदब हुन्छ, अझ यसलाई अझ भनौँ न अहिले तत्काललाई सोलिङ गरौँ अलिकति गाडीहरू फस्दैन भन्ने हिसाबले फेरि सोलिङ पनि यो सिमथली बेक्सिमलेसम्म जाने बाटो भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ भनौँ न गाउँपालिकाले नि अलिकति जोड दिनुपर्छ भन्ने हो।
हजुर
हामी यो समस्या यहाँको समस्या हामी राख्छौँ र यहाँ भनौँ न यहाँको स्थानीय भनौँ न सिमथली बेक्सिमले र सापिङको स्थानीयहरूलाई चाहिँ यातायातको पहुँच पुर्याउनुपर्छ भन्ने हामी निरन्तर रूपमा लगाइरहेको छौँ र हामीले यो धेरै खर्च गरिसकेका छौँ।
हजुर।
यो झन्डै करोडौँ यहाँनिर खर्च भइरहेको अवस्था छ। हिजो त बाटै थिएन, केही थिएन, धेरै सानो बाटो थियो, ट्र्याक थियो।
जस्तो हिमालजी, जस्तो अहिले यो पहिरे खोलाको यो सापिङ सिमथली बेक्सिमलेसम्म पनि जोड्ने एउटा चाहिँ कोरिडोर अथवा मार्गको रूपमा पनि चिनिन्छ। एउटा सापिङ मात्रै नभएर दुईवटा वडालाई पनि छुने र प्लस त्यहाँबाट सिन्धुपाल्चोक पनि जान सक्ने सम्भावना हो यो पहिरे खोला।
चाड पनि नजिक नजिक आइसकेको अवस्था छन्।
हजुर
त्यो चाडमा त भनौँ न मान्छेहरू सहरदेखिको मान्छेहरू गाउँ आउँछन्।
हजुर।
अब त्यसले गर्दाखेरि उहाँहरूलाई नि भनौँ न फेरि यो बाटो रोकी
यति बेला हामी पहिरे खोलामा छौँ। पूर्व जनमुक्ति सेनाका कमान्डर तथा वडा अध्यक्ष हिमाल श्रेष्ठ, नेकपाका युवा नेता हामीसँग कुराकानी गर्ने क्रममा छौँ। भुम्लो गाउँपालिकाको एकमात्रै सबैभन्दा ठुलो वडाको रूपमा छ र उहाँहरूको सापिङवासीको माग पनि के छ भन्दा पहिरे खोला, रुन्चे खोला लगायतका ठुलै थुप्रै थुप्रै बाटोहरू छ र भौगोलिकताको आधारमा, जनसङ्ख्याको आधारमा र क्षेत्रको आधारमा बजेट विनियोजन गरियोस् भन्ने उहाँहरूको माग रहेको छ र हिमालजीको पनि कुरा त्यही हो। र हामी यति बेला पहिरे खोलामा छौँ।
बाटो जतिलाई हामी सबै भनौँ न सफा गरिहाल्छौँ र हामी र छिटोभन्दा छिटो भनौँ न यातायातको सहज सुविधा दिन निम्ति हामी भनौँ न वडाको तर्फबाट र भनौँ न एउटा हामी तयार छौँ र भनौँ न त्यसले गर्दाखेरि अहिले भनौँ न ए बाटो यस्तो छ उस्तो छ भनेर भनौँ न कुप्रचार गर्नुभन्दा पनि मौसमको अनुकूलतालाई हेरेर हामी छिटो नै यो बाटो सञ्चालन गर्नेछौँ।
हजुर, कुप्रचार गर्नु।
र अहिले ढुक्क हुनुहोस् तपाईँहरू होइन, आम जनसमुदायहरूलाई हामी यो बाटो चाहिँ छिटोभन्दा छिटो सञ्चालन गर्न निम्ति तयार छौँ भन्ने सन्देश दिन चाहन्छु।
हजुर, यति बेला हामी सापिङ वडा नम्बर 1 को यो वडा नम्बर सापिङको साबिक वडा नम्बर 1 मा छौँ। यतिखेर पहिरे खोलामा छौँ। हामीसँग वडा अध्यक्ष तथा नेकपाका युवा नेता हिमाल कमरेड हिमाल श्रेष्ठ खिरबहादुर हामीसँग कुराकानी गर्ने क्रममा छौँ र उहाँले चाहिँ अब छिट्टै यो समाधानतर्फ अगाडि लग्ने र गाउँपालिका केन्द्र र सङ्घ सरकारसँग यो कुरा लाने भनेर भन्नुभएको छ। हिमालजी, अन्तमा सापिङवासी जनताहरूलाई यो आर्थिक वर्ष 77-78 को पनि के सन्देश छ छोटकरीमा अलिकति बताइदिनुहोस्।
यो हाम्रो 77-78 को यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा हामीले अहिले तत्कालै भनौँ न अहिले बजेटिङ भइसकेको छन्।
हजुर
बजेटिङ भइसकेको अवस्थामा हामीले तत्काल भनौँ न नगरी नहुने पनि हामीले भनौँ न योजनाहरूलाई हामीले समेटेका छौँ र भनौँ न हामीले यो बाटोघाटो हामी सबै सँगै छ। यो बाटोलाई पनि हामीले भनौँ न प्राथमिकता राखेर हामीले राखेका छौँ।
हजुर
त्यसले गर्दाखेरि हामी भनौँ न यो जुन अहिले जति बजेट परेको छ, मेरोमा पऱ्यो त्यो भनौँ न मेरोमा परेन तेरोमा पऱ्यो भनेर भन्दा नि आवश्यकता कहाँ हो, बढी जोड कहाँ हो, त्यसलाई हामीले हेरेर हामीले भनौँ न छलफल गरेर त्यसको एउटा समस्या समाधान गर्न तिमी लागिरहेका छौँ। र त्यसले गर्दाखेरि सबै मेरै हुनुपर्छ, जति भयो भने मलाई थोरै भए पनि मलाई चाहिन्छ भन्ने एउटा सोच चिन्तन हामीसँग सबैमा हुँदो रहेछ।
हजुर
त्यसलाई चाहिँ हटाएर चाहिँ भनौँ न आवश्यकता कहाँ हो, भनौँ न मेरो पहिलो कुरो आवश्यकतालाई प्राथमिकताकरण गरेर हामीले बजेट नै यसरी हामीले राखेका छौँ। र यहाँको स्थानीयहरूको भनौँ न अहिले जस्तै करहरूको कुरा छन्, उसहरूको छन्, एउटा हरेक कुरा नीति बनिएका छन्।
हजुर
त्यो नीतिमा भनौँ न टेकेर हामी बन्न हाम्रो भनौँ न गाउँपालिका हामी वडा तयार छौँ र त्यही नीतिमा फेरि आम जनसमुदायहरूले चल्नुहुन्छ भन्ने आशा र विश्वास राख्न चाहन्छु भन्ने राख्न चाहन्छु।
हजुर। यति बेला हामी रेडियो क्रान्ति 90.4 मेगाहर्जको गाउँघरको दुनियाँ बिउजाउने जागरण अभियानका साथ सत्य तथ्य निष्पक्ष खबर लिएर यति बेला हामी सापिङको वडा नम्बर 1 सापिङको पहिरे खोलामा आइपुगेका छौँ। यो पहिरे खोला विशेष गरी सापिङको एउटा ठुलो मार्गको रूपमा, राजमार्गको रूपमा चिनिन्छ। यसबाट सिमथली बेक्सिमले हुँदै सिन्धुपाल्चोकसम्म जाने एउटा मार्गको रूपमा पनि परिचित मार्ग छ। आगामी नेपालीहरूको महान चाड दुईटा दसैँ र तिहारसम्ममा यो पहिरो खोल्ने र दीर्घकालीन समाधान गर्ने भनेर उहाँले बताइसक्नु भएको छ। हामी यति बेला सापिङवासीको यो दुःख र सापिङवासीको यो पीडालाई हामीले सञ्चार माध्यमबाट सारा दुनियाँमा देखाउँदै ध्यानाकर्षण गर्ने जमर्कोका साथ हाम्रो टिम यहाँ आइपुगेको छ र यो सापिङवासीको यो दुःख पीडामाथि हामीले पनि मलमपट्टि लगाउँ र यो पहिरे खोलाको समस्या समाधानका लागि सबै नागरिक समाज, राजनीतिक कर्मी र सबै जनप्रतिनिधिहरूको ध्यानाकर्षण होस्। र सापिङको यो पहिरोले गर्दा सापिङवासी जनताले निकै दुःख पाइरहेको अवस्था छ र यो सापिङको एउटा राजमार्गको रूपमा चिनिने चाहिँ पहिरे खोला।
यो जनताको भलाइको लागि परमेश्वर यो सब यो रोकिदियो।
अब त्यो पर गरौँ यो ठाउँ अनि
यहाँ।
हाने गाइस।
काम राम्रोसँग सम्पन्न होस्, हामीलाई दुःख पीडा केही नदेऊ ल परमेश्वर।
ल परमेश्वर,
परमेश्वर अवरोध नआओस्, समस्या नहोस्, यो मनुष्यहरूको लागि भलोको लागि हो परमेश्वर, यो दुःख नदिनुहोस्।
अब हामी केही जानेको छैन, बुझेको छैन, यो सबै जनताको भलाइको लागि हो, सबैको लागि हो। ल परमेश्वर दुःख नदिनुहोस्। अब के के छ यहाँ हामी जान्दैनौँ होइन, अब हाम्रो केही गल्ती भएदेखि माफ गरिदिनुहोस् ल है परमेश्वर।
तिमी आफ्नो ठानामा बस्नु परमेश्वर, गल्ती भए माफ गर्नु परमेश्वर, जाने बुझेको गरेको छु परमेश्वर।
त्यही हो ल।
जे कारणले दुःख दिएको भए पनि सोझा सादा जनताको सेवाको लागि गरिएको कार्यमा बाधा नपुर्याऊ।
भयो। ल परमेश्वर, नाग नागिनी चिमे भूमि देवी देवता सबै रक्षा गर्दै परमेश्वर, यो
गर्न लागेको काम चाहिँ बिना अवरोध सफल होस्।
अवरोध नहोस्, यो खण्ड कुनै बाधा प्रदान नहोस्, केही छ बाधा भएमा आफ्नो ठाउँमा बस्नु परमेश्वर।
ल परमेश्वर होइन।
हुम्लो गाउँपालिका हवेली सापिङ सिम्थली बेक्सिमले जोड्ने मुख्य सडक खण्ड पहिरेखोला स्थित विगत लामो समयदेखि पहिरोको कारण अवरुद्ध रहेको यस सडकमा स्थानीय सरकारको विशेष पहलमा पुनः बाटो सुचारु गर्नका लागि सफा गर्ने कार्यको सुरुवात भएको छ। बिहानै वडा अध्यक्ष खिरबहादुर श्रेष्ठ, समाजसेवी भीमजङ बस्नेत, अपरेटर दीपक कुँवर सहितले विशेष क्षमा तथा आराधना पूजा गरी यस पहिरोको सफा गर्ने कार्यको थालनी गरिएको छ। लामो समयदेखि यस पहिरोको कारण बाटो अवरुद्ध भई भुम्लो गाउँपालिका वडा नम्बर 1 सापिङ, वडा नम्बर 2 सिमथली, वडा नम्बर 3 बेक्सिमले, वडा नम्बर 4 चौबासका स्थानीय जनताले यातायातको सेवा अवरुद्ध हुँदा विभिन्न समस्या भोगिरहनु पर्ने बाध्यताकारी अवस्था थियो। त्यो अवस्थालाई निराकरण गर्नका लागि स्थानीय सरकारको विशेष पहलमा यथाशीघ्र बाटोको अवरोध हटाई पुनः सेवा सुचारु गर्ने उद्देश्यका साथ आज बिहानैबाट चाहिँ पहिरो पन्साउने काम सुरु भइरहेको छ।
ए म ए 4-5 दिन पछि चाहिँ हुन्छ होला। ए ल हुन्छ।
मुख्य रूपमा अवरुद्ध रहेको यस सडक खण्डको सुचारुसँगै यातायात सेवा सञ्चालनले भुम्लु गाउँपालिका वडा नम्बर 1, 2, 3, 4 का जनताले यातायातका सेवा सुविधाको उपभोग गर्ने महसुस गरेको बताउँदै वडा अध्यक्ष खिरबहादुर श्रेष्ठले तत्काल कुनै पनि परिस्थितिमा यो बाटोलाई सुचारु गरिने बताउनुभयो। भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङका वडा अध्यक्ष खिरबहादुर श्रेष्ठ, समाजसेवी तथा युवा नेता भीमजङ बस्नेत, विष्णु महत, समाजसेवी तथा शिक्षाप्रेमी लेखनाथ श्रेष्ठज्यूको उपस्थितिमा बिहान सबेरै 7 बजेको क्षमा पूजासँगै एक्सकाभेटर सञ्चालन गरेर पहिरो पन्छाउने काम भइरहेको छ। विश्वास छ यथाशीघ्र भुम्लु 1, 2, 3, 4 का जनताले यो सडक भएर यातायातका सेवा सुविधा उपभोग गर्न पाउनेछन्।
विशेष रिपोर्टिङ सहित क्रान्ति लामा, पहिरेखोला, सापिङ।
लसो फ्याफुल्ला राङ्ने चुलुरी न्यान्सिबन मुला रेडियो क्रान्ति 90.4 मेगा।